काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाहको अग्रता, बालेन शाह मेयर बन्ने भन्दै बालेन समर्थकको नाराबाजी। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरू सामु एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भइसकेका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरिदिनुहोला। काठमाडौँ महानगरपालिकाको प्रारम्भिक मतगणनामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता बनाएका छन्। काठमाडौँको सभागृहमा भइरहेको मतगणनामा बालेनले नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंह, नेकपा एमालेका उम्मेद्वार केशव स्थापित र राप्रपाका उम्मेद्वार मदन दास श्रेष्ठलाई पछि पार्दै अग्रता कायम गरेका छन्। प्रारम्भिक मतगणनामा बालेनको अग्रता भएपछि सभागृह परिसरमा बालेन समर्थकहरूले नाराबाजी समेत सुरु गरिसकेका छन् र बालेन शाहले अब जित्ने पक्का भयो भन्दै उनका समर्थकहरूले खुसियाली मनाउन सुरु गरेका छन्। अब हामी तपाईलाई राष्ट्रिय सभागृह अगाडि बालेन शाह समर्थकहरूले मनाएको यो खुसियालीको एक्सक्लुसिभ भिडियो देखाउँदैछौँ।
यहीँसम्म दाइ, यहीँसम्म। हामी
यदि यो जित बालेनको भयो भने, यदि यो जित बालेनको भयो भने बालेनको मात्रै हुँदैन, हरेक एक युवाको हुन्छ, जो नेपालमा छ, जो स्वदेशमा छ,
परिवर्तन चाहने हरेक जनताको जित हो यो, परिवर्तन चाहने हरेक युवाको जित हो। यो भनेको देशले चाहेको हो, युवाले रोजेको हो। अहिले चाहिँ बालेनले जित्नै पर्छ,
हरेक बालकदेखि वृद्धसम्मकोले आशीर्वाद दिएर आफ्नो भविष्यको लागि सबैले आफ्नो एउटा छाप दिएर यसरी बालेनलाई सपोर्ट गरेका छौँ। यो जित हुन्छ हरेक नेपाली, हरेक सबैजनाको, नेपाल आमाको। भ्रष्टाचारी अब टिक्दैन, किनकि लौरीले सेकाउँछ, बालेनले गरेर देखाउँछ।
योचोटि बालेनले जित्यो भने अर्को चुनावमा हजारौँ बालेन निस्किन्छ।
देशलाई चाहिएको परिवर्तन, चाहे त्यो सत्ताको होस् चाहे जेसुकै होस्, अब निस्किन्छ। गयो सबै एउटा उखान सबैलाई थाहा थियो नि, युवालाई चान्स दिएन, युवालाई चान्स दिएन। युवा थियो हाम्रो त्यहाँ पनि, तर युवा कति वर्षकोलाई भन्ने? 70 वर्षको युवा नेता। हामी चाहिँ के बालक, 70 वर्षको युवा नेता, हामी बालक।
दुईटा किडनी फेरेको युवा नेता।
अब पालो हाम्रो, अब पालो हाम्रो। प्लिज सबैजनाले एकचोटि युवालाई चान्स दिनुहोस्। देशको मुहार फेरिन टाइम लाग्दैन, देशको मुहार फेरिन टाइम लाग्दैन।
एउटा बालेनले त यस्तो गर्छ भने अरू हजारजना बालेन निस्क्यो भने के होला?
देशको मुहार फेरिन्छ, देशको मुहार फेरिन्छ,
फेर्नै पर्छ, फेर्नै पर्छ।
नेपाली अझै गर्व हुन्छ।
युवा अघि सर्छ,
देश अघि बढ्छ।
ठिक छ बहिनी। ल एकछिन शान्त।
अब हामी अझै पनि एकदम उत्सुकताका साथ अर्को अपडेटको पर्खाइमा छौँ है।
नेटमा दिइहाल्छ त्यो नेट।
हाम्रो केटाहरू नि उताको अपडेट के भइरहेछ?
अपडेट खै छ?
होइन, हाम्रो एकजना
लेटेस्ट के छ?
52 43 41 हो।
52 थियो, अब 52 थियो, अब बालेन दाई 43 44 45 46 भइसक्नु भयो होला नि।
होइन, मलाई यो 43 38 37 ठिक हो।
हाम्रो पछि पछि आउने हुन् क्या अरू भने, हामी अगाडि नै बढिरहेछौँ।
52
हुने बिरुवाको चिल्लै बात हुन्छ।
बालेन।
यो ठिक अपडेट।
पख्नमा यहाँ मेरो यहाँ हालिहाल्नु पऱ्यो कि।
नयाँ आएको छैन, हामी हेर्दैछौँ।
होइन, एकछिन नगरौँ, स्वर बचाउँ न।
5 दिन टिक्नु छ हामीलाई।
हामीलाई 5 दिन टिक्नु छ यार।
तिमी आज टिक्ने भयो, तिमी
होइन, हामी त हिजो रातिदेखि यही छौँ नि। सर्वोदयले बैठकमा पनि कराइयो, यहाँ पनि कराइयो, त्यहाँ कराइएन है।
ए बालेन यार,
सच्चा युवा भएको छवि दिनु पर्यो।
बालेन शाह
हामी ढुङ्गा हालेर आएको होइन, कराएको मात्रै हो।
बालेन शाह, बालेन शाह, बालेन शाह, बालेन शाहलाई सुरुवाती अग्रतासँगै यो जित्ने लक्षण हो क्या। यस्तै बालेन शाह भनेको चाहिँ व्यक्ति होइन, अभियान हो। तपाईँको यो सिङ्गो चाहिँ तपाईँको यो पुरानो दलहरूप्रति चाहिँ एउटा मिसाइल हो। त्यसले गर्दाखेरि बालेन शाहको जितले सिङ्गो राजनीतिलाई चाहिँ परिवर्तनको दिशामा लानेछ भन्ने कुरा आम युवाले विश्वास गरेका छन्। पक्कै पनि हामी यहाँबाट जितेर मात्रै जानेछौँ।
हारेर त जाँदै जाँदैन।
त्यही भएर त बालेन दाईलाई परेकै लौरो हो नि, सेकाउनको लागि परेकै लौरो हो नि।
जनताको, युवाको,
देशको,
देशको,
नेपाल आमाको।
अहिले नेक्स्ट अपडेटमा
मिडिया पार्टनरहरूलाई हाम्रो धेरै धेरै शुभकामना छ।
सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद।
सुरुदेखि नै हामीलाई साथ यसपालि मिडियाले जसरी बालेन दाईलाई कभर गरेर जसरी उहाँहरूलाई सपोर्ट गर्नुभएको छ नि, र टोल टोल गाउँ गाउँ चोक चोक जसलाई मोबाइल पनि चलाउन आउँदैन, जसले मोबाइल हातमा पाएको छ बाहिर विदेशमा भएर चाहिँ रेमिटेन्सले चलेको देशलाई भनिन्छ होइन, तिनीहरूको हातमा मिडियाले पुर्याइदिनु भएको छ बालेनलाई होइन।
फेरि पनि साथको लागि
काठमाडौँ महानगर मात्रै होइन, मेचीदेखि महाकाली, त्यो चुच्चो निस्केको ठाउँ के अरे कालापानी, त्यहाँसम्म पनि मिडियालाई हाम्रो नमन छ। हाम्रो देशको मिडियाले सपोर्ट गर्नुभयो भने युवा अगाडि आउँदो रहेछ। भनेपछि पावरफुल मिडिया हो। मिडिया भनेको सबैभन्दा पावरफुल मिडियालाई एकदम thank you. तपाईँहरूलाई हाम्रो धेरै समर्थन छ। अबदेखि मिडियालाई नेपालमा सबैले समर्थन गर्नेछ।
मिडियाको तर्फबाट युवालाई सधैँ साथ छ।
हामीले मिडियालाई धेरै समर्थन गर्छौँ। अबको युगमा मिडियाले हामीले जुन डिजिटलको कुरा गरेका छौँ नि, हामीले जुन डिजिटलको कुरा गरेको छौँ त्यो मिडियाले पुरा गरिदिनु भएको छ। हो, यसरी नै हामी डिजिटलबाट जान्छौँ। यो सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई बालेन दाईको तर्फबाट म पक्ष भएर चाहिँ एकदम धन्यवाद। अब एकछिनलाई रेस्ट गरौँ है।
फेरि क्यामेरा देखेपछि
काठमाडौँको मेयर राम्रोसँग चलाउँछ।
बालेन दाई, हेलो हजुर।
अब हामी
ए, we are in leading bro, we are in leading man. ल ल। बालेन दाई 119, 97।
कन्टिन्यू लिड गरिरहेको छ। हुने बिरुवाको चिल्लो पार्ने यो अग्रता बढ्दै जानेछ, अग्रता बढ्दै जानेछ, कायम मात्रै रहेर हुँदैन, बढ्दै जानुपर्छ अग्रता। हाम्रो झन्डा भनेको राष्ट्रिय झन्डा हो। हामी यो झन्डालाई उच्च सम्मान गर्दै जहिले पनि हामी छातीमा राखेर हिँड्छौँ।
च्यात्ने, कुल्चिने, फटाउनेको चाहिँ तपाईँको सब नेपाली छ, देश छ यो झन्डा मुनि। ल यार गजब।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।